एग्री माइन्ड्स जोनको नयाँ भिडियो सामग्रीमा तपाईहरु सबैलाई स्वागत छ। कृषि लोकसेवा तयारी गर्नुहुने सम्पूर्ण साथीहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। यसमा चाहिँ हामीले कृषिसँग सम्बन्धित विषयवस्तुका विभिन्न भिडियो सामग्रीहरू तयार पार्ने गर्दछौँ। ढिला नगरिकन आजको भिडियो सामग्रीतर्फ जान्छौँ हामी। आज चाहिँ हामीले राष्ट्रिय कृषि गणना 2078 को तथ्याङ्क सम्बन्धी विगतमा सोधेको र लोकसेवाले सोध्न सक्ने सम्बन्धित महत्त्वपूर्ण प्रश्न उत्तरहरूलाई समावेश गर्न कोसिस गरेका छौँ। ढिलो नगरिकन हामीले यो चाहिँ विभिन्न क्षेत्रबाट सङ्कलन गरेको सामग्रीहरू हो हैन। धेरै ठाउँमा फरक फरक नोटहरूबाट सङ्कलन गरेर एउटा कम्बाइन पिडिएफ बनाएको छु मैले हैन। यो चाहिँ पिडिएफ चाहिन्छ भने तपाईँ वाट्सएप ग्रुपमा जोइन हुनुहोला भन्दै म भिडियो सामग्रीलाई सुरु गर्छु। प्रश्न नम्बर 1 मा छ यहाँ, नेपालमा कृषि गणनाको कुन सालदेखि सुरुवात भएको हो भनेको छ। नेपालमा चाहिँ विक्रम सम्वत 2018 सालमा चाहिँ कृषि गणनाको सुरुवात भएको हो। त्यसपछि नेपालमा कति वर्षको फरकमा कृषि गणना हुँदै आएको छ भनेको छ। यो चाहिँ 10-10 वर्षको फरकमा नेपालमा कृषि गणना हुन्छ र 2078 सालमा भएको कृषि गणना चाहिँ नेपालको सातौँ गणना हो है त। त्यसपछि 2078मा गणना एकाइ कुनलाई मानिएको थियो भनेको छ। यो चाहिँ कृषि चलनलाई चाहिँ गणनाको एकाइ मानिएको थियो। अनि स्थलगत तथ्याङ्क सङ्कलन कार्यका लागि दिनसम्म मुख्य फिल्ड कार्य सञ्चालन गरिएको थियो भनेको छ। कति दिनसम्म भन्नाले 45 दिनसम्म चाहिँ त्यो चाहिँ मुख्य फिल्डमा कार्य सञ्चालन गरिएको थियो। त्यसपछि गएर प्रश्न नम्बर 6 मा छौँ। राष्ट्रिय कृषि गणना 2078 को स्थलगत तथ्याङ्क सङ्कलन कार्यको लागि कहिलेदेखि मुख्य फिल्ड कार्य सञ्चालन गरिएको थियो भनेको छ। यो चाहिँ 2079 वैशाख 6 गतेदेखि सुरुवात गरिएको थियो। त्यसपछि गएर तथ्याङ्क सङ्कलन कार्यका लागि कहिलेसम्म मुख्य फिल्डमा कार्य सञ्चालन गरिएको थियो भनेको छ। 79 वैशाख 6 देखि 2079 ज्येष्ठ 9 गतेसम्म भनेको छ। यो चाहिँ 45 दिनसम्म अवधि हुन्छ यो चाहिँ। अनि पहिलोपटक कुन प्रविधिको प्रयोग गरी काठमाडौँ उपत्यकाका जिल्लाहरूमा विवरण सङ्कलन गरिएको थियो भन्नाले यो चाहिँ काठमाडौँ उपत्यकाका जिल्लाहरूमा चाहिँ क्यापी भन्छ। यो चाहिँ कम्प्युटर एसिस्ट पर्सनल इन्टरभ्यू भन्ने मेथडबाट चाहिँ सञ्चालन गरिएको थियो, क्यापी मेथडबाट। त्यसपछि राष्ट्रिय कृषि गणना 2078मा पहिलो पटक प्रविधि कम्प्युटर एसिस्ट पर्सनल इन्टरभ्युइङ क्यापी प्रयोग गरी कुन जिल्लाहरूमा विवरण सङ्कलन गरिएको थियो भनेको छ। यो चाहिँ काठमाडौँ, भक्तपुर र ललितपुरमा सञ्चालन गरिएको थियो। राष्ट्रिय कृषि गणना 2078मा कति प्रकारका कृषक परिवारलाई समेटिएको छ भनेको छ। यसमा चाहिँ दुई प्रकारका कृषकहरू छन्। एउटा चाहिँ खेतीपाती गर्ने परिवार हैन कृषक, र अर्को पशुपन्छी मात्र पाल्ने परिवारलाई पनि कृषकमा समावेश गरेको छ। त्यसपछि राष्ट्रिय कृषि गणना 2078मा खेतीपाती गर्ने परिवार कृषक भन्नाले कस्तोलाई बुझिन्छ, कस्तोलाई जनाउँदछ भनेको छ। यो चाहिँ 0.01 हेक्टर अथवा 4 आना वा 8 धुर वा सोभन्दा बढी जग्गामा खेतीपाती लगाएका कृषकलाई चाहिँ यसमा कृषक भनेर चाहिँ भनिन्छ भनेको छ हैन। यसमा चाहिँ कृषक भन्नाले यसलाई डेफिनेसन गरेको छ। 0.01 हेक्टर होइन, 4 आना र 8 धुर जमिनमा सोभन्दा बढी जग्गामा खेतीपाती गरेकालाई कृषक परिवार भन्ने भनेको छ। त्यसपछि राष्ट्रिय कृषि गणना 2078मा पशुपन्छी मात्र पाल्ने परिवार कृषक भन्नाले कस्तो कृषकलाई जनाउँछ भनेको छ। यसमा अब खेतीपाती नभएका भए पनि 0.01 हेक्टरभन्दा कम जग्गामा खेतीपाती गरेर तर पशुपन्छी पालेका परिवारलाई पशुपन्छी मात्र पाल्ने कृषक परिवार भनेर मानिएको छ भन्ने कुरा छ यो। त्यसपछि राष्ट्रिय कृषि गणना 2078 अनुसार खेतीपाती गर्ने परिवार कृषक कति रहेका छन् भनेको छ। यो चाहिँ 39,59,000 रहेका छन् हैन। 39,99,000 भनेर यसरी 3 9 39 त्यसै लाख 59,000 भनेर यसरी कण्ठ गर्न सकियो हैन। 78को जनगणनामा कृषक परिवार 39,59,000। राष्ट्रिय कृषि गणना 2078 अनुसार पशुपन्छी मात्र पाल्ने कृषक परिवार कति रहेका छन् भनेको छ। यो चाहिँ 1,32,000। अनि 68को कृषि जनगणना अनुसार भनेको छ। यो 68को अनुसार के रहेछ, खेतीपाती गर्ने परिवार 37,16,000 र पशुपन्छी मात्र पाल्ने 1,32,000 रहेका थिए। यो चाहिँ 68को जनगणनाको कुरा हो हैन। त्यसपछि कृषि गणनाको 60 वर्षपछि नेपालमा खेतीपाती गर्ने परिवार कति गुणाले बढेको छ भनेको छ। यो चाहिँ 1.5 गुणाले बढेको रहेछ। अनि कृषि गणनाको 60 वर्षपछि नेपालमा पशुपन्छी पालन गर्ने परिवार कति गुणाले बढेका छन् भने यो चाहिँ 5 गुणाले बढेका रहेछन् हैन। पशुपालनतर्फ चाहिँ कृषकको आकर्षण बढी देखिन्छ। अनि 2078 के अरे 18को कृषि गणनाको तथ्याङ्क पनि यहाँ छ हैन। पहिलो गणनाको खेतीपाती गर्ने परिवार 15,18,000 थिए भने पशुपन्छी पालन गर्ने कृषक 22,000 रहेछन् त्यति बेला।
अनि 78 अनुसार नेपालको जम्मा कति कृषक परिवार रहेका छन् भनेको छ, 41,31,000 भनेको छ। अहिलेको कृषक परिवार 41,31,000 अनि विक्रमसम्म 2068मा 38,31,000 रहेका थिए। त्यसपछि राष्ट्रिय कृषि गणना 2078 अनुसार सबैभन्दा बढी परिवार सङ्ख्या भएको प्रदेश कुन हो भनेको छ, यो चाहिँ कोशी प्रदेशमा हो। अनि राष्ट्रिय कृषि गणना 2078 अनुसार सबैभन्दा बढी कृषक परिवार सङ्ख्या भएको जिल्ला चाहिँ झापा हो। अनि नेपालको पहिलो कृषि गणना देशभर कृषक परिवारको हकमा कति जग्गा रहेको थियो भनेको छ, यो 16,85,000 छ होइन। यस्तो तथ्याङ्क भन्दा नि सम्भावित सोध्न सक्ने खालको कुराहरू मात्रै हाइलाइट गरेर हेर्छौँ। 2068देखि 78को अवधिमा खेतीपाती गर्ने परिवारको सङ्ख्या कति पर्सेन्टले बढ्यो भनेको छ, यो चाहिँ 8%ले चाहिँ खेतीपाती गर्ने कृषकको सङ्ख्या बढेको छ भने यो जग्गा चाहिँ घटेको अवस्थामा छ होइन। यो चाहिँ तुलनात्मक रूपमा होइन, कृषक परिवारले 78मा 68 सालको तुलनामा चलन गरेको जग्गाको प्रतिशतमा 12% जग्गा चाहिँ घटेको छ भने 8% जनसङ्ख्या चाहिँ के छ, खेतीपाती गर्ने परिवारको सङ्ख्या चाहिँ बढेको छ है त। राष्ट्रिय कृषि गणना 2078 अनुसार कृषक परिवारमा सबैभन्दा बढी जग्गा क्षेत्रफल भएको प्रदेश कोशी प्रदेश रहेको छ भने कृषक परिवारमा सबैभन्दा बढी जग्गा क्षेत्रफल भएको जिल्ला भनेको मोरङ रहेको छ। प्रदेशमा कोशी, जिल्ला मोरङ, यो कुरा छ। अनि 68 र 78लाई कम्पेयर गरेको छ कृषक परिवार र जग्गाको क्षेत्रफल। 68 सालको कृषि गणना अनुसार 1,20,96,000 रहेछ होइन क्षेत्रफल भने 78को 1,15,84,000 रहेछ यो कुरा। त्यसपछि राष्ट्रिय कृषि गणना 2078 अनुसार हालको कृषि जग्गा एक कित्ताको सरदर क्षेत्रफल कति भनेको छ, यो चाहिँ 0.19 हेक्टर, 19 भने नि हुन्छ, तर पोइन्टभन्दा पछाडि 19 भनेर पढ्नुपर्छ हामीले, 0.19 हेक्टर रहेछ है त। 68 सालको कृषि गणना अनुसार 0.21 हेक्टर रहेको थियो भने पहिलो गणनामा 2018 सालको कृषि गणनामा 0.16 रहेको थियो। राष्ट्रिय कृषि गणना 2078 अनुसार एक कृषक परिवारको हकमा कति जग्गा पर्दछ भनेको छ, यो 0.55 हेक्टर जग्गा चाहिँ पर्ने गर्दछ। त्यसपछि 68 सालको कृषि गणनामा 0.68 हेक्टर पर्थ्यो भने 18मा चाहिँ 1.11 हेक्टर पर्दथ्यो यो कुरा। अनि यसमा के भनेको छ, राष्ट्रिय कृषि गणना 2078 अनुसार कृषक परिवारको जग्गा मध्ये कति क्षेत्रफल कृषि कार्यमा उपयोग भएको छ भनेको छ, यो चाहिँ 96%, 21,22,000 हेक्टर भएको रहेछ। अनि राष्ट्रिय कृषि गणना 2078 अनुसार कृषि कार्यमा प्रयोग भएको कति जग्गामा अस्थायी बाली लगाइएको छ भनेको छ, यो चाहिँ 17,30,981 हेक्टरमा होइन, पछिल्लो कृषि गणनाभन्दा 92,000ले घटेको अवस्था छ। अनि राष्ट्रिय कृषि गणना 2078मा कृषि चलन वा कृषक परिवार भन्नाले भनेको छ, यो चाहिँ अब यो पनि कृषकको परिभाषा, कृषक परिवार भनेको के हो चाहिँ थाहा पाइराख्नुपर्ने हुन्छ हामीले। जस्तै हिमाल र पहाडका लागि 4 आना, तराई जिल्लाका लागि 8 धुर क्षेत्रफलमा बाली लगाएको जग्गा भएमा वा होइन जुनसुकै उमेरका कम्तीमा एकवटा गाई वा भैँसी जस्ता ठुला चौपाया पालेको वा कम्तीमा 5वटा भेडा वा बाख्रा, सुँगुर या बुङ्गुर जस्ता साना चौपाया पालेका वा चल्ला वा माउ गरी 20वटासम्म पन्छी कुखुरा या हाँस पालेकालाई पनि कृषक परिवार भनेर जनाउँदछ भनेर चाहिँ थाहा पाउनु पर्यो। त्यसपछि कृषक परिवारले खेतीपाती गरेको देखिएको छ भनेको छ, यो चाहिँ 39,79,000 यो कुरा माथि आइसकेको छ, यो छ। त्यसपछि अब इम्पोर्टेन्ट कुरालाई हेर्छौँ हामी। राष्ट्रिय कृषि गणना 2078मा कृषक परिवारले चलन गरेको जम्मा जग्गा मध्ये सिँचाइ भएको जग्गाको क्षेत्रफल यो चाहिँ 54.5% रहेको छ। त्यसपछि राष्ट्रिय कृषि गणना 2078 अनुसार सिँचाइ सुविधा लिएका कृषक परिवार कति प्रतिशत रहेका छन्, यो चाहिँ 70%। यो चाहिँ म तपाईँहरूले हेर्नु होला, म चाहिँ भिडियोमा स्क्रिनसट गरेर पनि हेर्न सकिन्छ। अन्य महत्त्वपूर्ण कुराहरू के के छन् भनेर चाहिँ म हेर्छु। यो चाहिँ भिडियो लामो हुन्छ त्यसैले हैन। अनि एउटा अर्को पिडिएफ पनि थियो, यहाँ छ यो हाइलाइट गरेको कुरा। यहाँ चाहिँ सायद एकचोटि सोधिसकेका प्रश्नहरूको बारेमा डिस्कस गरेको, यो दुईटा कम्बाइन गरेको थिएँ मैले, सबै लङमा छ भिडियोहरू, यो हेर्छु।
राष्ट्रिय कृषि गणना 2078 को संक्षिप्त नतिजा जुन छ यो है त। यो पहिला त प्रत्येक स्थान नेपालमा प्रत्येक स्थानीय तहको कृषि संरचना गतिविधि तथा कृषि उत्पादन सम्बन्धी विवरण कसले सञ्चालन गरेको थियो भनेको छ। यो चाहिँ राष्ट्रिय तथ्याङ्क कार्यालयले गरेको थियो। नेपालमा कृषि गणना सर्वप्रथम कहिलेबाट सुरु गरियो? यो 18 भयो, यो चाहिँ सातौँ गणना हो होइन 78को। त्यसपछि गएर स्याम्पलिङ मेथडबाट गणना भएको, अनि गणना एकाइ कृषि चलन होइन। तथ्याङ्क छनौट चाहिँ दुई चरणमा भएको थियो। अनि यो चाहिँ 79 वैशाखदेखि होइन 79 जेठ 19 गतेसम्म भने चाहिँ यो 45 दिन चाहिँ चलेको थियो। अनि काठमाडौँमा होइन क्यापी, काठमाडौँ उपत्यकाका जिल्लाहरूमा काठमाडौँ, भक्तपुर, ललितपुरमा के अरे क्यापी मेथडबाट कम्प्युटर असिस्टेन्ट पर्सनल इन्टरभ्यू मेथडबाट भएको होइन, यो पनि माथि आइसक्यो। त्यसपछि गएर कस्तो सफ्टवेयरको प्रयोग गरिएको थियो भनेको सिएस प्रो सफ्टवेयरको प्रयोग गरेको होइन। यो सर्वेक्षण भनेको के हो? वृत्त सर्वेक्षण हो, बृहत सर्वेक्षण हो। अनि यसमा चाहिँ समेटेको भनेको खेतीपाती गर्ने कृषक र पशुपालन गर्ने कृषकलाई समेटेको थियो। अनि त्यसपछि खेतीपाती गर्ने परिवार कुन अन्तर्गत पर्दछन् भनेको छ 0.01 हेक्टर वा 4 आना या 8 आनामा खेती गर्ने कृषकहरू खेतीपाती परिवारका। अनि यो कृषकको परिवारको सङ्ख्या, यो कुरा माथि आयो। त्यसपछि छ, अनि त्यसपछि धेरै कुराहरू माथि डिस्कस भइसकेको छ। जस्तै 78को गणना अनुसार एक किताको सरदर आकार भनेको 0.19 हेक्टर भएको छ। यो कुरा थाहा पाइराख्नु पर्यो हामीले। क्षेत्रफल सिँचाइ 78 अनुसार कृषक परिवारले चलन गरेको जमिनमध्ये कति क्षेत्रफलमा सिँचाइ सुविधा लिएका छन् भनेको चाहिँ यो 55%ले होइन यो कुरा। त्यसपछि गएर त्यसपछि अब हामी कुरा गर्छौँ सरदर, यो इम्पोर्टेन्ट छ होइन, सघनता, बाली सघनता। त्यो चाहिँ सरदर बाली सघनता भनेको चाहिँ 1.91 रहेको छ होइन, यो कुरा थाहा पाउनु पर्यो। त्यसपछि गहुँ लगाउने कृषकहरूमध्ये कति प्रतिशत कृषकहरूले रासायनिक मल प्रयोग गरेका छन् भनेको छ। यो 59%, लगभग 27%ले उन्नत जातको गहुँ लगाएका छन् भनेको छ यो। अनि मौरी पालन गर्ने कृषकको सङ्ख्या 97,000 रहेको छ। यो चाहिँ यसमा बुझ्नुपर्ने कुरा भने नि सरस्वती हेर्नुपर्ने रट्नुपर्ने कुरा छ। यो चाहिँ यति नै हो, धेरै ठाउँबाट यो कम्बाइन गरेर बनाएको हो होइन। त्यसो धेरैचोटि कुराहरू रिपिट पनि भएको छ। अनि यसमा चाहिँ अब मैले सरस्वती भन्नुभन्दा पनि तपाईँले यो हेर्नु होला, यदि कसैलाई पिडिएफ चाहिन्छ भने त्यो कमेन्टमा भन्नु होला, म चाहिँ सेन्ड गरिदिन्छु, नम्बर सेन्ड गर्नु होला। ल आजलाई भिडियो सामग्री यति नै, हस् त, धन्यवाद।